आज कालेबुङ कृषक कल्याण संगठनले एमजीएनआरइजिए भनौँ या त सय दिने रोजगार, त्यसलाई लिएर हामीले माननीय श्री श्रीवास सिंह चौहान जो ग्रामीण विकास मन्त्री हुनुहुन्छ, जसले मनरेगालाई पनि हेर्नुहुन्छ र पञ्चायती राज पनि उहाँकै अधीनस्थ छ, उहाँलाई हामीले पत्राचार गरेछ। र पत्राचारको मूल आशय चाहिँ के छ भन्दाखेरि चाहिँ लगभग केन्द्र सरकारले 2021 देखि तपाईँको पश्चिम बङ्गालमा मनरेगाको जुन चाहिँ फन्ड फ्रिज गरेर राखेको छ, जो चाहिँ लगभग भनौँ जो उहाँहरूले सरकारले काम गरेर पाउनुपर्ने चाहिँ झन्डै 2700 करोड चाहिँ रहेको छ होइन त्यहाँ। र त्यो बन्द गरेको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको व्यापक तपाईँको धाँधली होइन, र लगभग तपाईँको 1 करोड 18 लाख जब कार्डहरू जो डुप्लिकेट भेटियो त्यो पनि क्यान्सल गर्यो, जसमा जिटिए पनि अछुत छैन। जिटिए डिजिएससी भनौँ लगभग 2,64,000 तपाईँको जब कार्ड चाहिँ तपाईँको यहाँ पनि जिटिए अधीनस्थ पनि तपाईँको विभिन्न ग्राम पञ्चायत लिएर चाहिँ त्यो चाहिँ तपाईँको क्यान्सल गरेको छ, निरस्त गरिएको छ। अब कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ 1 करोड 18 लाख जब कार्ड छ या त जिटिएमा 2,64,000 जुन चाहिँ करोड के अरे जब कार्डहरू छ, अब यो जब कार्ड चाहिँ के भयो, किन बन्द भयो भन्दाखेरि चाहिँ एक नम्बर चाहिँ के छ भन्दाखेरि अनलाइन तपाईँको जति पनि तपाईँको जब कार्ड होल्डरहरू छ जो चाहिँ काम गर्थे मनरेगामा, उनीहरूको अनलाइनै पेमेन्ट सोझै माथिबाट चाहिँ तपाईँको उनीहरूको एकाउन्टमा आउने भयो। त्यसो गर्दाखेरि किनभने अहिले त कि त ब्याङ्क आधार लिङ्क प्यान सबैसँग लिङ्क भएकोले गर्दाखेरि तपाईँको जुन प्रकारले उनीहरूले म्यानुअली यसरी तपाईँको धाँधलीलाई म्यानेज गरेर राखेको थियो त्यो चाहिँ अब त्यसमा चाहिँ तपाईँको खुलेर आयो। त्यसले गर्दाखेरि लगभग 1 करोड 18 लाख चाहिँ तपाईँको जब कार्ड निरस्त भयो। तर यसमा पैसा त आएको थियो नि त। अब यो कहिलेदेखि चाहिँ तपाईँको यो डुप्लिकेट जब कार्ड चाहिँ तपाईँको के अरे चलायमान थियो भनौँ, र कति पैसा चाहिँ तपाईँको यो भित्र आयो होइन, फेरि यो अगर डुप्लिकेट थियो भने यो पैसा कसकोमा चाहिँ गयो त फेरि? अन्त यो सबलाई लिएर चाहिँ हामीले र सँगसँगै हामी चाहन्छौँ मनरेगा अब फेरि पुनः चालु गर्नुपर्छ। र यो यसले गर्दा स्टेट र केन्द्रको राजनीति बिच या त भनौँ अब यसमाथि चाहिँ राजनीति बिचमा चाहिँ विशेष गाउँ बस्ती चाहिँ तपाईँको भुक्तभोगी चाहिँ हुनु हुँदैन, किनभने गाउँमा एउटा आधारभूत तपाईँको एउटा विकासको जुन चाहिँ एउटा संरचना चाहिँ तपाईँको सय दिने रोजगार पनि हो। र त्यसैले गर्दाखेरि हामी चाहन्छौँ कि यो जुन कारणले गर्दाखेरि चाहिँ तपाईँको केन्द्र सरकारले सेक्सन 27 मनरेगा एक्टको तहतमा चाहिँ तपाईँको फन्ड फ्रिज गरेको थियो, हामी चाहन्छौँ कि कमसेकम यो जुन चाहिँ जो इस्युमाथि चाहिँ तपाईँको एउटा विवाद चुल्लिएको छ, जहाँनिर चाहिँ मानिसहरू भुक्तभोगी भएका छन्, अरे उनीहरू अब म यो कामदेखि तपाईँको वञ्चित भइरहेका छन् भनौँ न, एउटा रोजगारको एउटा राम्रो अवसर पनि थियो, सँगसँगै एउटा ग्रामको एउटा तपाईँको पुरा तपाईँको एउटा के अरे ढाँचागत एउटा संरचना पनि हुने गर्थ्यो, त्यो बन्द भएकोले गर्दाखेरि चाहिँ तपाईँको व्यापक मानिसहरूलाई चाहिँ तपाईँको अहिले नोक्सान पनि छ, रोजगार पनि छैन। र यो दुईटा केन्द्र र राज्य सरकारको राजनीतिको बिचमा हामी चाहन्छौँ अब यो चाहिँ बन्द हुनुपर्छ। र यो जति पनि तपाईँको धाँधली भएको छ, चाहे जिटिएमा होस् चाहे राज्य सरकारमा होस्, यसको तपाईँको सिबिआई जाँच चाहिँ हुनुपर्छ, केन्द्रीय जाँच ब्युरोद्वारा चाहिँ तपाईँको यसको जाँच चाहिँ हुनुपर्छ र त्यो चाहिँ हामीले मागेको छौँ। र प्रतिलिपि चाहिँ हामीले लोकसभा सांसद माननीय श्री राजु विष्टज्यू र राज्यसभाको सांसद श्री हर्षवर्धन सिंगलाज्यूलाई पनि पठाएको छौँ र उहाँहरूले पनि संज्ञान लिनुपर्छ र आउँदो शीत सत्रमा यो कुरालाई उठान पनि गर्नुपर्छ र त्योभन्दा अगावै उहाँहरूले पनि आफ्नो कमसेकम प्रतिनिधि भएको नाताले चाहिँ कमसेकम यो चिजलाई चाहिँ उठाओस्, ताकि कमसेकम दार्जिलिङ सँगसँगै दार्जिलिङ कालिम्पोङ सँगसँगै पुरा पश्चिम बङ्गालमा फेरि तपाईँको यसको जाँचमा जो पनि दोषीहरू छन् उनीहरूमाथि कारवाही भएको हुनुपर्छ होइन। र जति पनि पैसाहरू तपाईँको घोटालाहरू भएको छ त्यो पैसा तपाईँको फर्काएको चाहिँ हुनुपर्छ सरकार, किनभने यो ट्याक्स पेयरको पैसा, कुनै तपाईँको कसैको गोजीको पैसा चाहिँ होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि अझै एउटा कुरा चाहिँ के छ भने मनरेगा चाहिँ तपाईँको 2005मा तपाईँको संसदमा एउटा एक्टको तहतमा चाहिँ तपाईँको पास भएको र दार्जिलिङ चाहिँ 2007मा इन्क्लुड भएको। त्यसमा पनि कालेबुङ कृषक कल्याण सङ्गठनले नै पत्रचार पनि गरेको थियो त्यति बेला छुट्टिँदाखेरि, किन पहिलो चरणमा खालि 200वटा जिल्लालाई मात्रै लिएको थियो होइन। त्यस बेलाको सांसद जो थियो उहाँको माध्यमबाट हामीले पत्राचार गरेको थियो र दार्जिलिङ 2007मा चाहिँ पस्यो। र मनरेगा चाहिँ स्ट्याचुरी बडी हो, फेरि यो एक्टबाट आएकोले गर्दाखेरि यसमा कसैले पनि अब तपाईँको मैले बन्द गर्छु म खोल्छु भन्नु सक्दैन, न सांसदले सक्छ न त मन्त्रीले सक्छ। र यसमा तपाईँको दुई स्तरको, तपाईँको तीन स्तर भन्नु, तीन स्तरको एउटा तपाईँको ढाँचागत संरचना छ, जसलाई चाहिँ तपाईँको केन्द्रमा चाहिँ सेन्ट्रल इम्प्लोइमेन्ट ग्यारेन्टी काउन्सिल भन्छ, जसको मेम्बर म आफै पनि तपाईँको 4 वर्ष म मेम्बर बसेर मेरै टाइममा नै तपाईँको बङ्गालको अडिट पनि सुरु भएको। त्यसको बादमा स्टेटमा एउटा के अरे कमिटी छ र जिल्लामा पनि कमिटी हुने गर्छ र यो चाहिँ यसको माध्यमबाट चाहिँ तपाईँको काम गर्छ र यसैकै सुझावको आधारमा चाहिँ तपाईँको संसदमा कुरा राखिन्छ, एप्रुभल पनि हुन्छ, त्यसमा काटछाट गर्नुपर्ने के गर्नुपर्ने त्यो सबै कुरो चाहिँ हुने चाहिँ गर्छ होइन। र यो चाहिँ तपाईँको कतिजनाहरूले चाहिँ भन्छ मैले बन्द गराएको भन्छन्, कतिजनाले होइन म खोल्नु सक्छु भन्छ। यो चाहिँ तपाईँको गलत कुरा हो। र दोस्रो कुरा चाहिँ के छ भने यो एक्ट भएकोले गर्दाखेरि र स्ट्याचुरी बडी भएकोले गर्दाखेरि जसले पाए त्यसले तपाईँको यसभित्र चाहिँ तपाईँको हस्तक्षेप गर्नु चाहिँ सक्दैन। र तर अब के छ भने एक्ट चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ यस्तै खालके तपाईँको के अरे धाँधली नहोस्, अनियमितताहरू नहोस् भनेर नै एउटा कडा तपाईँको के अरे नियमको साथमा चाहिँ तपाईँलाई यसलाई लागू र पनि तपाईँको यहाँनिर जुन चाहिँ म्यानुअल जुन प्रकारले म्यानेज गर्दाखेरि 1 करोड 18 लाख डुप्लिकेट चाहिँ तपाईँको जब कार्डहरू चाहिँ तपाईँको यहाँनिर चाहिँ के अरे क्रिएट गरेको छ, जो चाहिँ गलत पनि थियो र जो चाहिँ तपाईँको एक्टको विरुद्ध पनि छ। र यसैलाई लिएर नै हामीले तपाईँको एउटा केन्द्रीय जाँच चाहिँ हुनुपर्छ भनेर सिबिआई इन्क्वायरी चाहिँ हामीले आज मागपत्र चाहिँ पठाएको चाहिँ छौँ।
अच्छा, तपाईँहरूको अनुसार यो जिटिए अर्थात् डिजिएचसी क्षेत्रमा मनरेगा फन्डमा कस्तो यो प्रकारको अनियमितता चाहिँ भएको छ त?
होइन, पहिलाबाट त के छ भने मनरेगाको सुरुवात कसरी भयो त्यो पनि बुझौँ। मनरेगाको सुरुवात चाहिँ नेसनल एग्रिकल्चर कमिसनको एउटा रेकमेन्डेसनको आधारमा चाहिँ भएको हो नि त। किन भन्दाखेरि चाहिँ के छ भने कृषिलाई नै कसरी हुन्छ र कृषि सँगसँगै जोडिएको ग्रामीणका जति पनि विकासको आधारहरू छ एउटा ढाँचागत तौरमा चाहिँ तपाईँको यसलाई चाहिँ अगाडि बढाउनु पर्ने। त्यसैले गर्दाखेरि तपाईँले हेर्नुभयो भने त्यसको 7-8वटा जति पनि तपाईँको काम गर्ने जुन चाहिँ बिन्दुहरू छ त्यो बिन्दुहरू टोटली एग्रिकल्चर फोकस छ। र त्यो भित्र तपाईँको एउटा के चाहिँ छ भने इन्डिभिजुअल बेनिफिट स्किम पनि थियो, अब सिँचाइ थियो तपाईँको होइन, जल भण्डारण भयो, त्यहाँदेखि जमिन माटोको विकासहरू भयो होइन, पहिरो भयो तपाईँको के अरे बाढमा गर्ने है, र सँगसँगै सेड्युल ट्राइब सेड्युल कास्टहरू भयो। अन्त जति पनि कृषकहरू छ जो मार्जिनल जो 5 एकरदेखि मुनि छ उनीहरूलाई पनि यो दिनुपर्ने। किन म आफै भालुखोप ग्राम पञ्चायतमा बस्छु र मैले पनि जब कार्ड बनाएपछि मैले एक दिन पनि, जब कि मैले एभ्री इयर मैले एप्लिकेसन दिन्थेँ मलाई काम दिएन, किन म पनि गाई पालेर बसेको छु, म पनि खेतीपाती गर्छु, तर हामीलाई दिएन क्या। तर अब जब म नेसनल काउन्सिलको मेम्बर भयो त्यसको बादमा चाहिँ हामीले यी भ्रष्टाचारहरूमाथि चाहिँ हामीले काम गर्नु सुरु गऱ्यौँ र अडिट पनि सुरु गऱ्यौँ र हाम्रोमा पर्याप्त तपाईँको त्यो डकुमेन्ट्सहरू र त्यसलाई के अरे जाँचलाई सहयोग गर्ने त्यो डकुमेन्टहरू पनि मोटामोटी नेसनल काउन्सिलले तयारी चाहिँ गरेको छ। तर अब अहिले कुरा चाहिँ के भयो भने 2021देखि आज 2025 आयो र बङ्गालमा चाहिँ के छ भने मनरेगा बन्द छ। तर यहाँ चाहिँ के छ भने अनियमितता जसले पनि धाँधली गर्यो त्यो उनीहरू अरू पनि छ। गाउँ बस्ती र गाउँमा जब कार्ड होल्डरको त कुनै दोष छैन नि त, होइन र?
होइन, एउटा धाँधली सबैले धाँधली त भनिरहेका छन्।
त यसमा हामी पनि चाहन्छौँ केन्द्रले पनि संज्ञान लिएर यसमा तपाईँको इन्क्वायरी गर्नुपर्ने र एक्सन चाहिँ लिनुपर्ने हो नि त, जो पनि दोषी छ होइन, चाहे जो जुनै पनि फिल्डमा। तर अहिलेसम्म त्यो पनि भएको छैन, खालि तपाईँको राजनीतिक हिलो छेपाइ मात्रै भइरहेको छ। र बङ्गालले पनि कमसेकम युटिलाइजेसन चाहिँ बुझाउनुपर्छ माथि क्या। बुझायो भने चाहिँ के छ भने त्यसको बादमा जाँच गरिवरी त्यसको बादमा मनरेगा त लागु हुन्थ्यो नि त, कमसेकम गाउँमा कमसेकम 100 दिन भए पनि उनीहरूले रोजगार पाउँथ्यो नि त होइन।
होइन
अहिले त तपाईँको इभन अब के अरे रेट्सहरू पनि तपाईँको जुन चाहिँ लेबरको रेट भयो, स्किल लेबर सबैको रेटहरू पनि अहिले बढेर गएको छ नि त, हो।
होइन, मैले भन्न चाहेको चाहिँ अब धाँधली त सबैले भनिरहेका छन् नि त, होइन?
हजुर,
तर जुन यो डिजिएचसी भने जिटिए एरियामा भइरहेको मनरेगा फन्डमा कस्तो प्रकारको यो अनियमितता चाहिँ भएको छ, जसको चाहिँ प्रमाणहरू तपाईँकोमा कागजात थियो या थिएन? यदि थियो भने अहिले सिबिआई जाँचको माग गर्नुहुँदैछ, होइन?
होइन यसमा त
यसलाई लिएर क्षेत्रीय प्रशासन भयो है, सम्बन्धित निकायसम्म तपाईँहरूले पत्राचार गर्ने, गुनासो दर्ता गर्ने कामहरू गर्नुभएको थियो त?
गरेको छैन, हामीले यहाँ मेन्सन गरेको छ नि, हामीले जिटिएलाई पनि चिठी दिएको छौँ, स्टेटलाई पनि चिठी दिएको छौँ होइन, इभन आरटिआई पनि हामीले गरेको हो।
पुख्ता कागजहरूसँग सम्बन्धित
त्यो सबै गरिसकेर चाहिँ तपाईँको यो लास्टमा चाहिँ हामीले किनभने यत्रो दिन नखोल्दाखेरि र त्यो प्रमाणसहितै हामीले पठाएको छौँ, सबैलाई नै दिएको छौँ नि होइन।
प्रमाणसहित तपाईँहरूले गर्नुभएको छ।
अब पहिला बात त के छ भन्दाखेरि यो अब तपाईँले हेर्नुभयो, यो हेर्नुहोस् नि तपाईँले होइन, यो जुन चाहिँ छ यो केन्द्र सरकार रुरल डेभलपमेन्टको तपाईँको उयो के अरे जो चाहिँ क्यान्सल भयो, जति पनि जब कार्डहरू क्यान्सल भयो त्यसको चाहिँ तपाईँको सूची हो। अब यसमा सिधा लेख्दैछ डिजिएससीकोमा, अहिले डिजिएससी नै केन्द्रमा त डिजिएससी नै थियो र डिजिएससीको 2,64,000 त जब कार्ड क्यान्सल गरेको नि, फेरि किन क्यान्सल गरे त? किन जब कार्ड बनिँदाखेरि जहिले पनि एउटा तपाईँको प्रपर डकुमेन्टको साथमा मात्रै खोलिन्छ नि त, चाहे इलेक्ट्रिसिटी बिल होस् या त आधार कार्ड होस् या त तपाईँको भोटर आइडेन्टिटी कार्ड। इभन कालिम्पोङ दार्जिलिङमा त जब कार्ड खोल्दाखेरि त तपाईँको 5-6वटा डकुमेन्ट माग्थ्यो नि त। त यत्रो डकुमेन्ट मागेर फेरि डुप्लिकेट चाहिँ कहाँबाट आयो त फेरि?
पुरा बङ्गालमा 1 करोड 18 लाख डुप्लिकेट चाहिँ कहाँबाट आयो त? यसको मतलब यहाँनिर तपाईँको अनियमितता त भएको छ नि त। र केन्द्रले पनि यही हेरेर नै तपाईँको यो अनियमितता देखेर नै तपाईँको के अरे यो फन्ड त फ्रिज गरिदिएको हो नि त। त यो त तपाईँको केन्द्र र राज्य बसेर चाहिँ यसलाई सर्टाउनु पर्ने हो नि त। तर यसरी 4 वर्ष 5 वर्ष चाहिँ हामीलाई चाहिँ योजनादेखि वञ्चित गर्नु त्यो त ठिक होइन नि त।
ठिक छ, यो यदि सिबिआई जाँचको स्वीकृति भएन भने चाहिँ सङ्गठनले कस्तो कदम चाल्नेछ?
होइन, सिबिआई जाँच भएन भने हामी त कोर्टमा जान्छौँ नि। तर यो मनरेगालाई चालु गराएर छोड्छौँ र जुन दोषीहरूको कारणले गर्दा आज मनरेगा बन्द भएको छ त्यो दोषीहरूमाथि पनि कारवाही चाहिँ हुनुपर्छ नि त।
अच्छा, अन्तिममा सङ्गठन के चाहन्छ, माग के हो सङ्गठनको? जाँच एकछिन, जाँच के प्रणालीको नै, यो मनरेगा प्रणालीको नै सुधार।
सङ्गठनको माग के भएको छ भन्दाखेरि होइन, सबै नै हो। किनभने मनरेगा जुन हिसाबले यहाँ काम भयो त्यो काम हेर्नु भयो भने अचम्मै लाग्छ क्या। अब यहाँनिर मनरेगामा कन्ट्र्याक्ट हुँदैन नि त, होइन। यहाँनिर सपोज मानिलिनुहोस् कुनै पनि योजना, सपोज एउटा बाटोको हिसाबले या त फुटपाथको योजना तपाईँको भयो भने त्यसको के अरे लाभार्थीहरू को छ उनीहरूलाई लिएर तपाईँको एउटा कमिटी बनाउनु पर्ने र जति जब कार्ड होल्डर छ उनीहरूलाई लिएर उनीहरूकै बिचबाट चेयरम्यान, प्रेसिडेन्ट, सेक्रेटरी गरिहरू चाहिँ तपाईँको काम चाहिँ दिनुपर्ने हो नि। तर यहाँ त के भयो भन्दाखेरि चाहिँ सप्लायर भन्ने चिज त मनरेगामा कहीँ पनि छैन नि त, होइन। जबदेखि यस्तो खालके तपाईँको चिजहरू पस्न थाल्यो त्यसको बादमा चाहिँ व्यापक अनियमितताहरू चाहिँ देखा परेको हो नि त। काम ठिक नभए यसले गर्दाखेरि के छ भने धेरै जब कार्ड होल्डरहरूले त कामै पनि पाएनन् क्या। एउटा त म पनि हो, मेरोमा पनि छ, म त लिखित रूपमा दिएको, पञ्चायत त रिसिभ गरेको, एप्लिकेसन पनि मेरोमा छ, तर मलाई एकपल्ट पनि कुनै पनि साल 2007मा मैले जब कार्ड बनाएको, तर मलाई काम दिएन नि त। त म जस्तो कस्तो कतिजना चाहिँ होला, जस्ट इमेजिन गर्नुहोस् न त। र एटलिस्ट कृषकहरूको र इन्डिभिजुअल बेनिफिट स्किम जुन चाहिँ मार्जिनल र स्मल फार्मर्सहरूको छ या त सेड्युल ट्राइब र सेड्युल कास्ट छ उनीहरूलाई दिनुपर्छ भनेर एडभोकेसी गर्ने पनि हामी नै हो। अहिलेसम्म कोही पनि बोलेको थिएन नि त। र जति पनि धाँधली भएको छ, अनियमितता भएको छ, किनभने यसलाई तपाईँको पस्किने भनौँ न, यसलाई तपाईँको के अरे लागू गर्नुको लागि एकदमै तपाईँको कडा नियम कानुन नियमहरू बनाइदिएको छ नि त। ती नियमहरूलाई नै सबैले धराशायी गर्यो नि त। अब यहाँ त के छ भन्दाखेरि चाहिँ जो गाउँमा जो चाहिँ ठेकादार छ मनरेगाको, उसकोमा ब्याङ्कको के अरे तपाईँको के अरे ब्याङ्कको पासबुक उसकोमै छ, तपाईँको जब कार्ड होल्डरको एटिएम पनि उसकोमै छ। इभन अर्थ छोड्नुहोस् न, मेरोमा यति, हाम्रोमा यति पनि प्रमाण छ, डेबिट भाउचरमा ब्याङ्कमा जब डेबिट भाउचरमा तपाईँले पैसा निकाल्नु भयो भने तपाईँको जो चाहिँ एकाउन्ट होल्डर छ उही नै जानुपर्छ नि। तर यहाँ त त्यस्तो पनि भएन नि त। हो, त्यो त अब सिसिटिभी फुटेजहरू सबै नै हाम्रोमा छ नि त। 4 वर्ष म काउन्सिलको मेम्बर थियो, त्यति बेला हामीले यी कामहरू गरेको हो नि त। हो, तर त्यतापट्टि पनि नगएर कमसेकम हामी चाहन्छौँ यो जुन चाहिँ विवादभित्र जुन चाहिँ फन्ड फ्रिज भइरहेको छ यसमा जसले पनि गल्ती गरेछ उनीहरूमाथि कारवाही केन्द्र सरकारले गर्नुपर्छ नि त, इभन राज्यले पनि गर्नुपर्छ नि त। यसलाई तपाईँको भ्रष्टाचारमाथि त तपाईँको जिरो टलरेन्स त सबैको हुनुपर्ने हो नि त। तर आज त्यो मनरेगा बन्द हुँदाखेरि गाउँ बस्तीमा अहिले त पञ्चायत हाम्रो फङ्सन छ नि, पञ्चायतले अझै सुचारू रूपले त्यसलाई अगाडि बढाउँछ, चाहे जुन पार्टीको पनि किन नबसोस्, तर कमसेकम ग्राम सभा हुन्छ, ठिकसँगले काम त गर्छ नि त। त्यही भनेर नै त्यही उद्देश्यको साथमा चाहिँ हामी चाहन्छौँ यसमा जाँच पनि होस्, जो दोषी छ उनीहरूमाथि पनि कारवाही गरोस् र सँगसँगै मनरेगालाई चाहिँ तपाईँको पुनः चालु होस् भन्ने दिशामा नै हामीले यो पत्राचार चाहिँ गरेको हौँ।
होइन, अब त सुप्रिम कोर्टको जुन केही दिन अघि मात्र निर्देश आए बापत त अब मनरेगा सुरु हुन्छ भन्ने एउटा आशा पनि देखिएको छ नि त।
होइन, मनरेगा चालु हुनुपर्छ भन्ने सुप्रिम कोर्टमा त्यो त मैले केही पनि पढेको छुइनँ। यति नै हो, जुन चाहिँ 2700 करोड उनीहरूको पाउनु थियो पश्चिम बङ्गालको मनरेगाभित्र, त्यसको लागि चाहिँ उहाँहरूले सायद लडाइँ लडेको चाहिँ कोर्टमा गएको जस्तो चाहिँ मैले बुझेको छु होइन। त्यसमा लाग्छ सायद 1000 करोड त सायद रिलिज पनि भइसक्यो होला जहाँसम्म मैले बुझ्नुमा आयो, र बाँकी पनि दिनु छ। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ पाउनु पैसा मात्रै होइन, तर कमसेकम स्किम पनि यहाँनिर चालु चाहिँ हुनुपर्छ। र जहाँ धाँधली भएको छ त्यो धाँधलीबाट केन्द्र सरकारले बीजेपीले पनि स्पष्ट रूपले चाहिँ तपाईँको भ्रष्टाचारमा चाहिँ काम, जस्तो जल जीवन मिसनमा यत्रो भयो, अहिलेसम्म केन्द्रीय जाँच भएको छैन नि त, होइन। भुक्तभोगीको छ गाउँ छ नि त, अन्त जे पनि घोटाला हुन्छ भुक्तभोगी चाहिँ खालि गाउँ मात्रै हुनुपर्ने हो त। अन्त त एटलिस्ट हामी चाहन्छौँ एउटा सङ्गठन भएको नाताले, कृषक भएको र गाउँमा काम गर्ने नाताले हामी चाहन्छौँ कमसेकम यो योजनाले तपाईँको एउटा दूरगामी प्रभाव पर्छ नि त, काफी पैसा आउँछ नि त होइन। 100 दिन भए पनि काम पनि पायो, सँगसँगै गाउँको एउटा आधारभूत तपाईँको कतिवटा कामहरू पनि त हुने गर्छ नि त। त्यो एउटा नियमित रूपले चल्ने प्रक्रियालाई ठप्प गर्दैछ आज 4 वर्ष हुन आँटिसक्यो होइन। अन्त खालि तपाईँको खालि राजनीति मात्रै भइरहेको छ नि त, त्यो ठोस काम त हुनु पऱ्यो नि त।